ल, हामी चाहिँ दुई हजार कति 79को होइन, 2079को पेपर सल्भ गरिसकेका छौँ हामीले है। अब यो टु कति छ हाम्रो? 2080को छ हाम्रो। 2080को सेट ए हेरौँ है। 2080को के छ हाम्रो सेट ए। अनि तिमीहरूको चाहिँ रुटिन आयो नि आज होइन? म त्यही टिप्दै थिएँ भर्खरै, म त व्यस्त थिएँ। रुटिन आइपुगेको थियो। रुटिनमा के के थियो हेर त, थाहा पाएको छ नि? 11 गते कम्पलसरी इङ्ग्लिस रहेछ है, 12 गते साइन्स रहेछ, कम्पलसरी कम्प्युटर साइन्स रहेछ है। फिजिक्स कति गते छ हाम्रो? 19 गते रहेछ है, फिजिक्स 19 गते। ल, भनेपछि कति समय थियो? धेरै समय छैन है। अब कति कति महिना बाँकी बच्यो इक्जाम आउन? आज 1 गते, 2 महिना 10 दिन, 2 महिना 10 दिन मात्रै है। ल, 2 महिना 10 दिन पर्याप्त समय है पढ्नेहरूको लागि, पढ्नेहरूको लागि पर्याप्त समय हो। फेरि सोचेर बस्नेको लागि त होइन फेरि। ल हेरौँ, सुरु गरेर ढिलो नगरेर। के छ हाम्रो 14को ए के भनेको छ? State first law of thermodynamics भनेको छ। फर्स्ट ल अफ थर्मोडाइनामिक्सको के गर्नु पर्यो हामीले? स्टेटमेन्ट लेख्नु पर्यो। त्यो भनेको ल्याङ्ग्वेजमा लेख्ने, पहिला ल्याङ्ग्वेजमा पहिला लेखेर बल्ल dQ is equal to that is भनेर अनि यति चाहिँ लेख्नुपर्छ है। पहिला माथि भाषामा लेख्ने ल्याङ्ग्वेजमा, अनि बल्ल गर्ने, ठिक छ। ल अर्को के भनेको छ हेर त, apply first law of thermodynamics to relate to के भनेको छ? रिलेट the के भनेको टु हिट क्यापासिटी। त्यो भनेको हिट क्यापासिटी एट के छ हाम्रो? Constant pressure. अनि सिपी बनाएको के हो? हिट क्यापासिटी एट के हुन्छ? Constant pressure. अनि सिभी बनाएको के हो? हिट क्यापासिटी एट के छ हाम्रो? Constant volume is equal to के हुन्छ? Universal gas constant. यो हुन्छ भनेर प्रुभ गर्नु परेको छ। यो प्रुफ पनि मजाले हेर्नु है, छोटो मिठो छ, इम्पोर्टेन्ट छ, ठिक छ। थ्योरी पोर्सन चाहिँ हेर्नु पऱ्यो आफै, त्यहाँबाट नोटबाट पल्टाएर हेर्ने। अर्को चाहिँ हाम्रो अब्टेन the efficiency of के भनेको छ? हिट इन्जिन भनिदियो। इफिसियन्सी अफ हिट इन्जिन निकाल्नु भनेको छ र हामीलाई फिगर दिएको छ। इफिसियन्सी अफ हिट इन्जिन कसरी निकाल्नु थाहा छ? यो पार्ट चाहिँ धेरै लिएर आउनु है, मैले हिजो लेख्दै होइन। इटा is equal to कति हो? डब्लु बाई कति हो? क्यु वान होइन? डब्लु बाई कति भयो? क्यु वान भयो।
Q1 into 100%.
Into 100%। यसलाई गर्दा गर्दा के क्यु वान भनेको वान माइनस कति? Q one upon Q two होइन? ओके, यति भयो। अब डिभाइड गर त, क्यु वानले क्यु वानलाई डिभाइड गर है। क्यु वान डिभाइड बाई कति आउँछ? क्यु वान इन्टु कति हो? क्यु टू डिभाइड बाई कति आउँछ? क्यु वान इन्टु कति हो? 100%। Okay, is equal to one minus minus हो, माइनस हो।
minus होला सर।
One minus Q two upon कति भयो? Q one. तर क्वेसनले यो दिएको छैन, स्टुडेन्टले यहाँसम्म गरेर झुकिन्छ, यहाँसम्म होइन। क्वेसनले के भनेको छ? टी वान टी टू देखा। स्टुडेन्टले गर्ने गल्ती, आँखा पनि ठाडो हुनु पर्यो, कान ठाडो, नाक पनि ठाडो, थाहा पाउनु पर्यो है। यी टी वान र टी टू दिएको छ भने के गर्नु पर्यो? यो कसको लागि भयो? फर हिटको लागि, हिट इनर्जीको लागि यो भयो। अब तिमीले केही गर्नु पर्दैन, जस्ट क्यु वान र क्यु टूको ठाउँमा के लेख्नु पर्यो? क्यु वान र क्यु टूको ठाउँमा के लेख्नु पर्यो? टी वान र टी टू लेख्नु पर्यो, अरू केही गर्नु पर्दैन है। क्यु वान र अनि के फर टेम्परेचरको लागि के हुने भयो? T one. Similarly for temperature भनेर यसरी के आउँछ हामीले 100% गऱ्यो भने 2 मार्क्स आयो है। क्वेसन अलिकति फरक है, तिमीले नजानेको पनि क्वेसन हुँदैन, त थोरै ध्यान दिनु पर्यो है क्वेसनलाई। क्वेसनलाई के गर्नु भन्दा नातिकन एकपल्ट पढ्नु बुझिँदैन, अर्कोपल्ट आनन्दले पढ्नु, जस्ट कुल भएर, जस्ट चिल भएर है, अनि मजाले बुझिन्छ अनि गर्न सकिन्छ। नातिकन है, नपढ्या भन्ने क्वेसन आउँदैन है फेरि। ल बुझ्यो होइन? यो चाहिँ सीको आन्सर भयो है। स्टुडेन्टले झुकिन्छ भने मैले गरिदिएको, अरू त माथिको त स्टेटमेन्ट भएको, अनि बीको के भयो हाम्रो डेरिभेसन भएको, त्यो त गर्न सकिहाल्छु है। ओके, स्क्रिनसट गर माथिको, यसलाई स्क्रिनसट गर है। आज हामी सकेसम्म सबै सक्ने भने मैले स्क्रिनसट गऱ्यो नि।
ल खोल त।
ल अगाडि बढौँ है। ओके, अब के भनेको छ 14 भाइ, यो हाम्रो सेट बीको 2080 सालको सेट बीको क्वेसन हो। के भनेको छ? What is entropy भनिदियो, डिफिनेसन 1 मार्क्सको है। के भन्छ? इन्ट्रोपी is the के भन्छ?
Disorder randomness in a system is called entropy भन्नु पऱ्यो। अनि म्याथमेटिकली दुइटै लेख्दियो है सर र यो भइहाल्यो। अनि write the first law of thermodynamics in terms of के भन्थ्यो? इन्ट्रोपी भन्थ्यो। फेरि फर्स्ट ल अफ थर्मोडाइनामिक्स लेख अरे भनेको छ। अनि त्यो के को टर्ममा लेख भन्थ्यो? फेरि इन्ट्रोपीको टर्ममा लेख्दै भन्थ्यो। हामीले हिजो पढ्यो होइन, इन्ट्रोपी बराबर के भन्छ? डिएस बराबर डिक्यु अपन कति बनाएको थियौँ? टी बनाएको थियौँ नि। भनेपछि डिक्यु बराबर कति हुनु भयो त? टिडिएस भन्यो हो नि त। हो, यो हाम्रो के भयो? यसलाई वान भन। यो कहाँबाट आयो? फ्रम डिफिनेसन अफ के हो? इन्ट्रोपीबाट। अनि फ्रम के हुन्छ हाम्रो? फर्स्ट लले के भन्छ अरे? फर्स्ट लले के भन्छ? डिक्यु बराबर डियु प्लस कति हो?
डियु प्लस डिभी।
डिडब्लु होइन? यही हो। भनेपछि यो इक्वेसन यो डी यहाँ, यो यहाँ पुट गर, मजाले पुट गर। भनेपछि टिडिएस बराबर कति भयो? डियु प्लस डिडब्लु हो। यही के हो? आन्सर हो। तर स्टुडेन्ट इक्जाम आएको बेला के भन्छ? के गर्ने के गर्ने भन्ने हुन्थ्यो। त्यही भएर मैले के भने, जस्ट कुल भएर, जस्ट चिल भएर के गर्नु पर्यो सोच्यो भने मिल्छ। हामीले पढायो नि त्यो, यसको डिफिनेसन इन्ट्रोपीको के हो, म्याथमेटिकल डिफिनेसन पढायो मजाले भनेर हामीले यसरी पुट गर्ने आन्सर है। बुझ्यो होइन? ल, केही भएन। अब अर्को क्वेसनले के भनेको छ त? Can a के भनेको छ? रुम बी कुल्ड भनेको छ। Can a room be के भनेको छ? Cooled by leaving the door of an के भनेको छ? रेफ्रिजरेटर ओपन भनेको छ। त्यो भनेको के हो भन्दा हामीसँग एउटा रेफ्रिजरेटर छ, त्यसको ढोका के गर्यो? ढोकालाई के गरिदिउँ हामी? खुल्ला गरिदिउँ। ढोका के गरिदिउँ हामीले? खुल्ला गरिदिउँ है। ढोका खुल्ला गरिदियो भने के कोठा चिसो हुन्छ त भने? कोठा चिसो हुन्छ कि हुन्न? हेलो?
हुँदैन।
हामीले यस्तो के लाग्छ भन्दा can a room be cooled भने के रुमलाई चिसो बनाउन सकिन्छ बाई के भनेको छ? लिभिङ the door. Living भनेको छोड्ने, ओपन गर्ने भने leaving the door of the electric के भनेको छ? रेफ्रिजरेटर ओपन भनेको छ। जस्टिफाई भनेको छ। वान मार्क्सको लागि, वान मार्क्सको लागि दुईवटा सेन्टेन्स पनि पर्याप्त हुन्छ। हुँदैन भने क्यान भनेपछि कि त हाम्रो यसमा कि त नोमा आउनु पऱ्यो आन्सर। नो भन्नु पऱ्यो, नो भन्नु पऱ्यो। तिमीलाई लाग्छ है, तिमीलाई के लाग्छ? रेफ्रिजरेटर खोलेपछि चिसो हुन्छ है, तर कोठा तातो हुन्छ। प्राय हाम्रो आन्सर के छ भन्दा उल्पट्याङ खालको छ है। हाम्रो फिजिक्सको प्राय आन्सर के हुन्छ? हाम्रो उल्पट्याङ खालको छ। तिमीले यस भन्ने, सरी यस भन्ने कि नो भन्ने? हुँदैन है, हुँदैन। किन हुँदैन भन्दा अब नो भन अनि क्वेसन सबै सार अनि बल्ल एक्सप्लेन गर है। हाम्रो क्यानको आन्सर यसरी दिनुपर्छ हामीले, ठिक छ? ओके, के भन्ने भन्दा ध्यान दिएर सुन, म तिमीलाई यसो सर भनिदिएँ। रेफ्रिजरेटरको काम के हो? नवीन भाइ?
हजुर सर।
रेफ्रिजरेटरको काम के हो?
तातो बनाउने।
तातो? रेफ्रिजरेटर भनेको फ्रिज भनेको भाइ।
अरे।
रेफ्रिजरेटर भनेको फ्रिज भनेको फ्रिज।
ए, चिसो।
तरिका चिसो बनाउने नि मासु होइन भाइ, मासु। नवीन भाइ?
हजुर सर।
शुक्रबार आयो नि, मासु खाने दिन आयो। ल, यो रेफ्रिजरेटर के छ हाम्रो? मासु राखिन्छ। चिसो मासु कि तातो मासु?
तातो।
तातो मासु, सही हो। तातो मासुलाई के बनाउँछ फ्रिजले? चिसो बनाउँछ। चिसो बनाउँछ भने त्यो तातो कसले खायो? त्यो तातो कसले लिन्छ? मासु पहिला तातो थियो, त्यो पस्यो रेफ्रिजरेटरभित्र, फ्रिजभित्र, अनि के हुन्छ? चिसो हुन्छ। भने पछाडि त्यो तातो मासु त त्यो हटनेस कसले लग्यो भन्दा चिसो कसले लग्यो? फ्रिजले। के हुन्छ भन्दा फ्रिजमा चाहिँ हिट पम्प काम गर्छ है। फ्रिज ठ्याक्कै उल्टो काम गर्छ। फ्रिजको के कस्तो हुन्छ भन्दा हिट इन्जिनको उल्टो काम गर्छ। हिट इन्जिनमा के हुन्छ हाम्रो? यो एकदम इम्पोर्टेन्ट है, हामीले पढेको हिट इन्जिनमा के हुन्छ भन्दा हट बडीबाट के हुन्छ हाम्रो? कोल्ड बडीमा के हुन्छ? हिट फ्लो हुन्छ। तातो वस्तुबाट चिसो वस्तुमा हिट फ्लो हुन्छ है। तर हाम्रो यो फ्रिजमा अथवा के भन्छ हामीले रेफ्रिजरेटरमा के हुन्छ भन्दा चिसो वस्तुबाट के हुन्छ हाम्रो? तातो वस्तुमा जान्छ। ठ्याक्कै उल्टो। यसलाई हिट पम्प भन्छ है। कहिलेकाहीँ फ्रिजलाई हामी हिट पम्प पनि भने हुन्छ, कन्फ्युज नहुनु। त्यो भनेको चिसो चिसो वस्तुबाट हिट कता जान्छ हाम्रो? तातो वस्तुमा फ्लो हुन्छ। त्यो कस्तो हुन्छ भन्दा मासु थियो तातो, हाम्रो फ्रिजको सिस्टमले के हुन्छ? त्यो तातो सबै एब्जर्ब गर्यो। एब्जर्ब गरेपछि के हुन्छ भन्दा चिसो बनायो। चिसो बनाइसकेपछि जब हामीले ढोका के गर्छौँ, ढोका खोल्छौँ, अनि त्यो के हुन्छ? त्यो तातो जुन एब्जर्ब गरेको छ, त्यो कहाँ हुन्छ? बाहिर निस्किन्छ। बाहिर भने क्या? रुमतिर हो। त्यही भएर रुम के हुन्छ? तातो हुन्छ भन्नु पर्यो, तातो हुन्छ भन्नु पर्यो है। अब सेन्टेन्स कसरी लेख्ने? Refrigerator is used to cool के हुन्छ? हट के हुन्छ? मिट, एप्पल्स, इटिसी हो किन भन् त? अथवा फुड आइटम भनौँ न। Refrigerator is used to cool के भन्छ? Food item. अनि के भन्छ? के भन्छ? रेफ्रिजरेटर सिस्टम एब्जर्ब the के भन्छ? हिट फ्रम the के भन्छ? Food. When we open the door, that heat is के भन्छ? रिलिज इन्टु के भन्छ? रुम। यसरी लेख्नु पऱ्यो है सिम्पल सेन्टेन्समा। ठिक छ, अब मजाले लेख्न सकिन्छ है। मैले भनिदिएँ, यो महत्त्वपूर्ण क्वेसन। अब झुक्केर पनि कसैले सोध्यो भने ढोका खोलेपछि के हुन्छ? कोठा तातो हुन्छ है। फ्रिजको ढोका खोलेपछि तातो हुन्छ है भन्नु पऱ्यो। ल, अगाडि बढौँ। बुझ्यो कि बुझेन? हेलो, बुझ्यो कि बुझेन? ल।
बुझ्यो सर।
यसको आन्सर लेख्ने, एक लेख्ने है। मलाई लाग्छ बुझ्यो होला। अर्को हेर, अब हिसाब हेर। हिसाबले के भनेको छ भन्दा अ क्वान्टिटी अफ के भनेको छ? मोनोएटोमिक ग्यास एट के भनेको छ? 30 डिग्री सेल्सियस is के भनेको छ? कम्प्रेस्ड भने खादिएको है। 30 डिग्री सेल्सियसमा एउटा ग्यास छ अरे, मोनोएटोमिक ग्यास। जस्तो अक्सिजनमा के आउँछ हाम्रो, होइन? जस्तो के भन्छ? हेलियम। हेलियम के हो? मोनोएटोमिक ग्यास। तर हाइड्रोजन के हो? डाइएटोमिक ग्यास है। ख्याल गर। जस्तो अक्सिजन, अक्सिजन पनि के हो? डाइएटोमिक ग्यास हो। अनि एयर पनि, एयरलाई एयर भनेको क्वेसन के बुझ्नुपर्छ हामीले? डाइएटोमिक बुझ्नुपर्छ है। एयर भनेको अक्सिजन पनि बुझ्नुपर्छ। इज के भनेको छ? कम्प्रेस। कम्प्रेस भने खाँदियौँ हामीले। सडनली टु के भनेको छ? This much of के भनेको छ? It's initial volume भनिदियो है। त्यो भनेको के हो? सुरुको भोल्युम हामीलाई थाहा छैन, सुरुको भोल्युम हामीलाई थाहा छैन। सुन है, सुरुको भोल्युम कति हो मान्न पर्यो सबभन्दा पहिला। ओके, केस वान, केस वानमा इनिसियल भोल्युम है। त्योभन्दा पहिला टेम्परेचर हेर, टेम्परेचर हेर। इनिसियल टेम्परेचर कति छ? 30 डिग्री सेल्सियस छ हो। ओके, 30 डिग्री सेल्सियसलाई केमा चेन्ज गर्नु पर्यो? केल्भिनमा। कति हुन्छ? 273। के गर्नु पर्यो? जोड्न पर्यो है। कति आयो? 303 आयो। अब केस टू हेर। केस टूमा हाम्रो यो थाहा छैन हामीलाई, होइन? ल, यो थाहा छैन हामीलाई, टी टू थाहा छैन हामीलाई। अनि यसमा हामीलाई भोल्युम कति छ? यसमा यदि भोल्युम हाम्रो एक्स हो भने, एक्स हो भने भी टूमा भोल्युम कति हुन्छ भन त? कतिले कम्प्रेस गर्ने भने कति भनेको छ? यी कम्प्रेस्ड बाई के भने सडनली टु वान बाई कति हुन्छ? एट भनेको छ। One by eighth of initial volume भनेको कति हो? त्यो भनेको eight by eight divide by कति हुन्छ? एट डिभाइड बाई कति हो? 27। अफ भनेको छ नि त, अफ इन्टु अफ भने इन्टु कति हो? एक्स। अथवा तिमीले अफ एक्सले पनि हुन्छ। त्यो भनेको कति हो? Eight x divide by कति हो? 27 भनेको है। Okay, eight x divide by कति आयो? 27 आयो। ओके, यति आइसके पछाडि क्वेसनले के निकाल्न भनेको छ? Calculate the change in temperature भन्थ्यो। क्यालकुलेट the के भनेको छ? अनि अर्को पनि दिएको छ हामीलाई। यो के भनेको छ? रेसियो अफ हिट क्यापासिटी दिएको छ हामीलाई। रेसियो अफ हिट क्यापासिटी कति दिएको छ? गामा बराबर कति दिएको छ? 5/3 दिएको छ है। पाँच बाई कति दिएको छ हाम्रो? तिन दिएको छ। र हामीलाई के सोधिएको छ? हामीलाई सोधेको छ चेन्ज इन टेम्परेचर। त्यो भनेको के हो? डेल्टा टिटा, डेल्टा टी है। डेल्टा टी भनेको के हो? T2 minus T1 बराबर के हो? वाट भन्दैछ। यही नै चेन्ज इन टेम्परेचर है। चेन्ज भनेको फाइनल माइनसको। अब तिम्रो काम के हो? टी टू निकाल्ने। टी टू निकालेर के आउँछ? मानौ कति आउँछ? टी टू समथिङ आयो।
अनि त्यो टी टू के गरे, टी वान, त्यो 300 के गर्नु पऱ्यो? घटाउनु पऱ्यो यसरी। ओके, अब ध्यान दिएर सुन त, यो कुन चाहिँ कस्तो खालको थर्मोडाइनामिक्स प्रोसेस हो? यो कस्तो खालको थर्मोडाइनामिक्स प्रोसेस हो भन त? अभिषेक भाइ।
हजुर सर।
कस्तो खालको थर्मोडाइनामिक्स प्रोसेस हो?
एडियाबेटिक हो र सर?
सोचेर भन है, सोचेर।
आइसोकोरिक हो सर।
सोचेर बोल है, सोचेर बोल। अब चाँडै भन्यो भने त मिलिहाल्छ नि। ध्यान दिएर सुन, एउटा सिम्पल कन्सेप्ट। यो गामा भएको कहाँ युज भएको थियो?
एडियाबेटिकमा।
एडियाबेटिकमा नि PV gamma is equal constant भएर उफ्री उफ्री प्रुभ गराएन?
एडियाबेटिक भनेको त हो सर।
तिमीले किन फेरि डाउट भयो तिमीलाई?
होइन, तपाईँलाई अब के भनौँ।
लौ त लौ, के भयो, मैले बुझेको कुरो नि। अब हेरे, अरू के छ भने टेम्परेचर थियो, चेन्ज भएको छ। टेम्परेचर चेन्ज भयो भने, चेन्ज इन टेम्परेचर भन्ने बित्तिकै यो के हो? आइसोथर्मल प्रोसेस त हुँदै होइन, होइन? अनि के भनेको छ? अनि के भन्यो? हाम्रो प्रेसरको कुरा गरे छैन भनेपछि के हुन्छ भन्दा भोल्युम चेन्ज भयो भनिदियो, होइन? प्रेसर पनि पक्कै पनि के हो? चेन्ज, भोल्युम चेन्ज हुँदा गर्दा के हुन्छ? प्रेसर पनि चेन्ज हुन्छ। तिमी के पढायो? पढायो कि पढाइन? मजाले पढायो, होइन?
हिजो पढाउनु भयो त सर, बिपी र के भन्छन् सिबिओ कि के हो?
हो, त्यही हो, ल सही हो। अब यसमा के युज गर्नुपर्छ? तिमीलाई टी र टेम्परेचर र भोल्युम दिएको छ है। टेम्परेचर र भोल्युम छ भने त्यस्तो बेला के आउँछ? प्रेसर र भोल्युम छ भने तिमीले यो युज गर्न पर्यो, P1 V1 gamma is equal T गर्नु पर्यो यसरी, प्रेसर र भोल्युम दिएको छ भने। तर हामीलाई टेम्परेचर के दिएको छ? टेम्परेचर दिएको छ भने तिमीले युज गर्नु पर्यो। यो वान र टू अगाडि पछाडि केही फरक पर्दैन है। यो कसरी आयो भन्दा यो आयो हाम्रो यसरी, हामीले पढ्यौँ TB gamma minus one is equal to कति? कन्सट्यान्ट है। यसरी आएको PV gamma is equal to constant होइन हो। यस्तै भए जस्तै हामीले यस्तो गरेको है, हो यसबाट आएको। अब तिमीले सिधै लेख, we know, हामीलाई थाहा छ, T2 V2 gamma minus one is equal to T1 V1 gamma minus one। अब के गर, यसलाई यता लैजाऊ है। यसलाई के गर भन्दा यस्तो गर, यो टी वान यो यति यति भयो, यति छ नि हाम्रो, यो डिभाइडमा गयो। यो गामा माइनस वान, यो पनि gamma minus one, power same भयो नि त। पावर सेम भएपछि के हुन्छ? हामीले पढायो नि त, ए को पावर एक्स छ र बीको पावर एक्स छ भने के हुन्छ भन त? ए बाई बीको पावर एक्स गर्न मिल्छ नि त। हो, दुइटै पावर सेम छ भने गामा माइनस वान लेख्नु, मजाले लेख्न पाइयो। ओके, यति भइसके पछाडि यो 5/3 कति हुन्छ? हेलो, 1.2।
67 sir, 1.67।
1.67 होइन? ल, 1.67 है। अब त्यसले सजिलो गरिदिन्छ क्या कि के गरौँ? 67 पोइन्ट पछाडि आउँछ आउँदैन? 1.67 पछाडि आउँछ आउँदैन भाइ? ए, त्यसो भए यस्तो गर।
6 6 8।
यो राउन्ड अफले थोरै थोरै असर पुर्ला। ल, भी वान कति छ त? भी वान कति छ? एक्स छ। अनि भी टू कति छ?
8x by 27।
8x by 27 छ।
सर।
ए, यो यसलाई न यसलाई चेन्ज नगर है।
सर, टी वान त 303 छ।
हजुर?
टी वान 330, 303 छ क्या सर।
हो, 303 छ। यो एक्स एक्स कट्यो है, यो एक्स एक्स कट्यो। अनि 27 उफ्रेर कहाँ गयो? माथि गयो। 27 उफ्रेर कहाँ गयो? माथि गयो, होइन? यसको पावर कति हो भन त? यसको पावर हो 5/3 माइनस एक भनेको 2/3 हो। किन भन त? 2/3, power 2/3। अब यो हेर है, मैले किन नकाटेको भन्दा 27मा कतिको पावर हो?
थ्रीको पावर थ्री।
थ्रीको
हो, थ्रीको पावर हो। त्यही काट्यो है, काट्यो। थ्रीको पावर यो भयो, अनि टूको पावर यो भयो। यो भने कति भन्छ? थ्री इन्टु कति भयो? टूको पावर कति हो? थ्री हो।
यो थ्री थ्री पनि कट्यो। अनि यो थ्रीको स्क्वायर कति हुन्छ? थ्रीको स्क्वायर नाइन भयो, टूको स्क्वायर कति? फोर हुन्छ, होइन? होइन सर, यति लामो गर्न चाहन्न भने यो जस्तो त्यस्तै छ, जस्तो त्यस्तै छ, अनि सिधै आन्सर लेख। Is equal to कति हुन्छ भन त?
681.75।
681.75 के? भाइ?
केल्भिन, केल्भिन।
हो, के मैले के बनाएँ?
हजुर सर।
के आन्सर? यति आन्सर लेख्नु पऱ्यो है। ल ठिक छ है, ल अगाडि बढौँ। स्क्रिनसट गरौँ, स्क्रिनसट है। ओके, अगाडि बढौँ। ओके, अब आयो हाम्रो ग्रेड इन्क्रिमेन्ट इक्जाम है। ग्रेड इन्क्रिमेन्ट इक्जाम आयो।
सर अझै निकाल्न बाँकी छ त चेन्ज इन टेम्परेचर।
ए चेन्ज, ए बाइक चेन्ज हुने, चेन्ज इन टेम्परेचर यस्तो भएको, म त सकिया जस्तो लाग्यो। अब यहीँ निकालिदिउँ है। टी टू कति छ हेर त, टी टू आयो 681 पोइन्ट कति हो, 75 आयो। चेन्ज इन टेम्परेचर माइनस गर्नु पर्यो, माइनस कति हो, 303 गर्नु पर्यो। हो, जति आउँछ त्यो आन्सर भयो है। ल मलाई भन त, पर्सेन्टेज चेन्ज भने तिमी के गर्थ्यौ? यही क्वेसनमा पर्सेन्टेज चेन्ज भने के गर्थ्यौ? पर्सेन्टेज चेन्ज इन टेम्परेचर कति गर्छौ, कसरी गर्छौ? तिमीलाई यही क्वेसनमा पर्सेन्टेज चेन्ज इन टेम्परेचर भनेमा के गर्छौ थाहा छ? यसरी गर्नु पर्यो। त्यो भनेको चेन्ज इन टेम्परेचरलाई सुरुको टेम्परेचरले के गर्नु पर्यो? डिभाइड गर्नु पर्यो, अनि इन्टु कति गर्नु पर्यो? 100% गर्नुपर्छ। यो कति आयो भाइ आन्सर?
378.75 sir.
378.75 आयो भनेपछि यहाँ लेख्नु पर्यो 378.75 गर्नु पर्यो।
हजुर सर।
अरे भाइ धेरै आयो त यार। यो त 100%भन्दा बढी भएको त, कहीँ गडबड त भएन?
यो नै आउँछ, यो नै आउँछ सर।
ठिक छ, त्यसमा 100%भन्दा बढी हुने भयो, किनकि यो माथिको भ्यालु ठुलो छ नि त। ल जेसुकै होस्, तिमीले के बुझ्यौ भन्दा यसरी पर्सेन्ट निकाल्नु पर्यो, तरिका मात्रै सिकाएँ मैले है।
हजुर सर। 125 आयो सर। हजुर सर।
यसरी के हुन्छ, हामीले पर्सेन्टेज चेन्ज पनि सोध्छ है, यसरी निकाल्नु पर्छ हामीले। ल भयो नि, ओके अगाडि बढौँ। यो त हिसाबै आएन, यसमा के आयो त?
Sir screenshot गर्ने त अगाडि।
Draw PV diagram of के, PV diagram of petrol engine भन्थ्यो। डायग्राम अफ पेट्रोल इन्जिन कस्तो यस्तो हुन्छ है। पिभी डायग्राम भनेको वाइ एक्सिसमा के गर्नु पर्यो, पी गर्नु पर्यो, अनि एक्सिसमा के हुन्छ हाम्रो के हुन्छ, भोल्युमको प्रेसर र भोल्युमको डायग्राम हो होइन। अनि यो कस्तो हुन्छ, यसको डायग्राम यस्तो हुन्छ, यस्तो हुन्छ है। अनि यहाँ यस्तो गराएको थियो, याद छ तिमीलाई? यस्तो गराएर यो डायग्राम बनाउनु पर्यो। अनि डायग्राम अनुसार के गर्नु पर्यो, हामीले एक्सप्लेन गर्नु पर्यो। यदि डिजल इन्जिन भइदिए कस्तो यस्तो हुन्थ्यो, कन्फ्युज नहुनु, डिजल इन्जिन यस्तो हुन्छ, यस्तो हुन्छ। एउटा मात्र याद गरे पुग्छ है, ख्याल गर्नु। अनि के गर्नु भनेको छ, explain working on the basis of के भनेको छ, PV diagram. तिमीले पुरै त्यो बनाउनु पर्दैन है, पिस्टन बनाउनु केही बनाउनु पर्दैन, जस्ट पिभी डायग्राम फर के हुन्छ हाम्रो पेट्रोल इन्जिन भनेर बनाऊ, अनि यसैलाई एक्सप्लेन गर, यसैलाई एक्सप्लेन गर र वर्क डन निकाल। तर वर्क डन कसरी निकाल्ने भनेको छ, एरिया इन्क्लोज बाई गरेर गर है। यो एरिया निकाल कि एरिया इन्क्लोज बाई, त्यो अगाडि बनाउँथ्यो नि हामीले यस्तो खालको, हामीले बनाएको थियो फिगर, यस्तो खालको फिगर बनाउँथ्यो नि, सङ्सन स्ट्रोकको फिगर, मतलब कुरो बुझ्यौ? 3 मार्क्सको छ, छोटो मिठो गराउनु है। म यही कुरा जानकारी गराएँ। अनि बीमा के बनाएको छ हेर त, why CP is के बनाएको छ, एकदम महत्त्वपूर्ण यो क्वेसन धेरै इम्पोर्टेन्ट छ है। Why CP is greater than CV. यसमा भएका तिनवटा क्वेसन अति महत्त्वपूर्ण, तिनवटा चारवटा है, मैले सर्ट भनिदिइहालेँ। एउटा क्वेसन के हुन्छ भन्दा, भर्खरै अहिले के गर्यौँ हामीले, त्यो फ्रिजवाला क्वेसन, चिसोवाला के, ढोका खोलेपछि चिसो हुन्छ, फ्रिजको ढोका खोलेपछि के हुन्छ यस्तो क्वेसन भयो। अनि अर्को क्वेसन के छ? यही हो, सिपी ग्रेटर देन कति हो? सिभी। किन? अनि के हुन्छ भन्दा हिट दुईटा जहिले पनि के हुन्छ, ग्यासको चाहिँ दुईटा हिट क्यापासिटी हुन्छ है। Why gas has two heat capacities भनेको छ। टिपी राख है, टिपी राख। कि यो एउटा ग्यास क्यापासिटी कन्सटेन्ट प्रेसर, एउटा के भन्छ कन्सटेन्ट भोल्युम। एउटा क्वेसन यो, एउटा, दुईटा, तिनवटा। अनि अर्को के छ भन्दा अर्को क्वेसन चाहिँ हाम्रो उसको एकछिनपछि पढ्छ हामीले। एडियाबेटिक प्रोसेसको के हुन्छ, कर्भ चाहिँ के हुन्छ, एकदमै स्टिपर हुन्छ है। एडियाबेटिक प्रोसेसको के हुन्छ, कर्भ हाम्रो स्टिपर हुन्छ, कसको भन्दा आइसोथर्मलको भन्दा। एउटा क्वेसन छ, एकछिनपछि पढ्छौँ हामी। यो चारवटा क्वेसन राम्रोसँग तयारी गर्नु। अनि सँगसँगै आउने पेट्रोल इन्जिन डिजल इन्जिनको, पेट्रोल इन्जिन डिजल इन्जिन के हुन्छ हाम्रो डिफ्रेन्स बिट्विन पढ्ने, अनि यसको मेरिट्स पनि पढ्ने, फाइदा यसको बेफाइदा पनि पढ्ने है। ल अब हामी लागौँ यसको आन्सरतिर। बीको आन्सर बुझौँ है। बीको आन्सर के हुन्छ भन्दा यो why question हो है, यो why question हो। बीको आन्सर कसरी गर्ने भन्दा बीको आन्सर गर्ने हामीले कसरी थाहा छ? टु मार्क्सको दिएको छ, टु मार्क्सको भनेको छ, थोरै हो, अलिकति एक्सप्लेन गर्नु पर्यो। कसरी? यसरी हेर है। सिपी भने के हुन्छ भन्दा at constant pressure, at constant pressure है, एट कन्स्ट्यान्ट प्रेसर के हुन्छ?
Volume change.
dP is equal to 0। अनि लेख तिमीले from first law of thermodynamics है, डिक्यू बराबर कति हुन्छ? डियु प्लस डिडब्लु हुन्छ होइन। भनेपछि यो डिडब्लु भनेको त पिडी भयो कि नै? डिडब्लु भनेको त्यो पिडिभी हो।
हो सर।
भनेपछि के हुन्छ भन्दा एक कन्स्ट्यान्ट प्रेसरमा के गरिन्छ भन्दा ध्यान सुन है, जस्तो डिडब्लु भनेको त्यो पिडिभी हो। यो इक्वेसनमा कतै डिपी छ? यो युज गर्न मिल्छ कतै? मिल्दैन। मिल्दैन भने के बुझ भन्दा यो हामीले सप्लाई गरेको हिट के हुन्छ भन्दा दुईटै काम लाग्यो है। हामीले सप्लाई गरेको हिट के हुन्छ भन्दा दुईटाको लागि काम लाग्छ। एउटा गर्छ वर्कडनको लागि काम लाग्छ र बाँकी बचेको एनर्जी केमा हुन्छ हाम्रो इन्टरनल एनर्जी भनेको टेम्परेचर बढाउन काम गर्छ। त्यो भनेको धेरै काम गर्नु पर्यो कि कुरो बुझ्यो। अनि अर्को के हुन्छ भन्दा एट कन्सट्यान्ट के छ हाम्रो भोल्युम हेर है, एट कन्सट्यान्ट भोल्युममा डिबी कति हो? जिरो होइन। भनेपछि के हुन्छ डिक्यू बराबर कति हो? डियु प्लस डिडब्लु। भनेपछि डियु बराबरको डियु प्लस कति हो? पिडिभी। यी यहाँ भी जिरो हुने बित्तिकै पुरै कति भयो? जिरो भइगयो। भनेपछि कति आयो? डियु आयो नि त। हो, यसमा थोरै काम गर्नु परेछ। सप्लाई गरेको के हुन्छ भन्दा हिटले एउटा मात्रै काम गर्नु पर्दो रहेछ। के काम गर्नु पर्दो रहेछ? इन्टरनल एनर्जी बढाउने मात्रै काम हो, इन्टरनल एनर्जी बढाउने मात्रै काम गर्नु पर्दो रहेछ।
Internal energy.
कुनमा? कन्सट्यान्ट भोल्युम भएको बेला। तर कन्सट्यान्ट प्रेसर भएको बेला के गर्नु पर्दो रहेछ? दुईटै काम गर्नु पर्दो रहेछ। त्यो सप्लाई गरेको हिटले के गर्नु पर्यो? इन्टरनल एनर्जी पनि बढाउनु पर्यो, त्यो भनेको टेम्परेचर पनि बढाउनु पर्यो, अनि काम पनि गर्नु पर्यो। हो, त्यही भएर के हुन्छ हाम्रो बढी हुन्छ भनेर सट्ट लेख्नुपर्छ है। र अर्को कुरा, यो सी बनाए के हो? यो हिट क्यापासिटी। पी बनाए के हो? Heat capacity at constant pressure, ठिक छ। सिभी बनाए के हो? हिट क्यापासिटी के हो? Constant volume. ल मलाई भन त, हिट क्यापासिटी बनाए के हो ग्यासको? जस्तो तिमीले स्पेसिफिक हिट क्यापासिटी भने के भन्ने भन्थ्यौ?
Amount of heat required to raise the temperature of 1 degree Celsius.
Specific 1 kg कहाँ होला? 1 केजी सब्सटेन्सको टेम्परेचर 1 डिग्री सेल्सियस चेन्ज गर्नको लागि आवश्यक पर्ने हिटलाई के भन्छ? स्पेसिफिक क्यापासिटी भन्छ है। तर हाम्रो हिट क्यापासिटी ग्यासको कस्तो हुन्छ? वान के हुन्छ? 1 मोल अफ ग्यासको टेम्परेचर 1 डिग्री सेल्सियस चेन्ज गर्नको लागि चाहिने के हुन्छ? हिटलाई के भन्छ हामीले? हिट क्यापासिटी भन्छ। त्यो मोलार हिट क्यापासिटी होइन, हिट क्यापासिटी भन्छ है। ल मलाई भन त, 1 मोल अफ ग्यासको टेम्परेचर 1 डिग्री सेल्सियस चेन्ज गर्नको लागि कुन बेला कन्सट्यान्ट प्रेसर भएको बेला बढी वर्क डन हुन्छ कि बढी हिट सप्लाई गर्नुपर्छ कि कन्सट्यान्ट भोल्युम भएको बेला? कुन बेला?
कन्सट्यान्ट प्रेसर भएको बेला।
हो, कन्सट्यान्ट प्रेसर भएको लागि के गर्नु? दुइटै काम गर्नु पर्यो नि त। दुइटालाई हेर त, दुइटा गर्लफ्रेन्डलाई गिफ्ट दिनु परेन? तर यहाँ के एउटा मात्रै दिनुपर्छ। हो, त्यही भएर के हुन्छ भन्दा यस बेला यस्तो बेला बढी हुन्छ भन्नु पर्यो।
पर्यो।
तिमीले के लेख्नु पर्यो यसको थोरै? यसलाई कन्क्लुजन लेख है। यसलाई के लेख भन्दा 2 मार्क्सको हो नि त, त्यो भएर लामो लेख। 1 मार्क्सको भए हामीले सिधै लेख्थ्यौँ एउटा सेन्टेन्समा। त्यो मैले लास्टमा कन्क्लुजन लेख्छु है। 2 मार्क्सको, त्यो भएर थोरै एक्सप्लेन गर्नु पर्यो। यहाँ के लेख? हिट सप्लाइड के भन्छ है टु the system. यो त मैले गरेँ, यो याद छ भने अस्ति गरेन। Hit supply to the system के भन्छ?
Is used to increase.
Changes into के भन्छ वर्क डन एन्ड के भन्छ हाम्रो इन्टरनल एनर्जी, होइन? युज टु इन्क्रिज है। सप्लाई यो भन्छ use to increase, use to perform work. अहिले राम्रोसँग लेखौँ है, किन use to perform work and के भन्छ इन्क्रिज टेम्परेचर। टेम्परेचर भनेको के हो? इन्टरनल एनर्जी है। यतिको लेख्नु पर्यो। अब यसको पनि थोरै लेखाएँ, के हो? सप्लाइड हिट is के भन्छ? Supplied heat supply to the system is के भन्छ युज टु इन्क्रिज के use to increase के हो? Internal energy only.
Internal energy only.
Internal energy only भन्नु पर्यो। यति गरिसकेपछि लास्टमा सेन्टेन्स है। हो, यसलाई मिलाएर लेखौँ। लास्टमा कन्क्लुजन, दस देयरफोर अथवा दस जे हुन्छ है, therefore we need more heat के भन्छ एट कन्सट्यान्ट के हो pressure to increase the temperature of 1 mole of gas by कति हो 1 degree Celsius than at constant volume भन्ने। यदि तिमीलाई 1 मार्क्समा सोध्यो भने यति मात्र लेख, 2 मार्क्समा सोध्यो भने सबै गर्नु पर्यो है। ल एकछिन सर्ट गर, आज पनि हाम्रो टाइम भएन है। अब 21 सालको हामीले चाहिँ भोलि गर्छ। ल एकछिन सर्ट गर, एकछिन सर्ट गर, आजलाई यति गरौँ।
सर। सर।
म तिमीहरूको म्याडमसँग कुरा गर्छु है।
सर।
हजुर।
यो 1 14को ए को छ नि सर, त्यो पिभी डायग्रामबाट त्यो त्यसरी गर्ने हो कि कसरी गर्ने हो सर यो?
पिभी डायग्रामबाट बनाउने भयो। पिभी डायग्राम अनि एक्सप्लेन it's वर्किङ भनेको छ।
भन्नाले सर स्ट्रोकबाट स्ट्रोकबाट गर्ने हो कि कसरी?
पिभी Draw PV diagram petrol engine and explain its working भनेको छ। ए 3 मार्क्सको फिगर बनाइदिनु, त्यो के भन्छ।